कस्तो हुन्छ अरे भन्नुहुन्छ भने प्रधानमन्त्री भए, गृहमन्त्री भए, रक्षा मन्त्री भए, परराष्ट्र मन्त्री भए, यो के हुन्छ भने रका एजेन्ट भएपछि मात्रै बनाउँछ अरे के। यी रका एजेन्ट छन्, यी भारतीय एजेन्ट छन् भने यिनै भारतीय एजेन्टहरूले कुरा उठाउँछन् भने व्यक्तिगत तौरबाट पैसा कमाउन र विदेश सैर मात्रै गर्ने हो भने उहाँहरूलाई त टुडिखेलमा ल्याएर तपाईँको झुन्ड्याउनु पर्छ उहाँहरूलाई। यहाँ अहिलेका नेपालीका सैनिकहरू त के हो भन्नुहुन्छ भने यो भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई, तपाईँको अत्याचारीहरूलाई, तस्करहरूलाई, देशद्रोहीहरूलाई संरक्षण गर्न मात्रै खडा भएको मलाई सङ्गठन जस्तो लागेको छ यहाँको सुरक्षा निकाय। गोर्खा सैनिकहरू तिम्रा 70 लाखले यहाँ जुन नागरिकता लिएका छन् त्यो खारेज गर्नुपर्छ, तुरुन्तै खारेज गर्नुपर्छ। त्यो तुरुन्तै खारेज गर्ने र हाम्रा सबै सेना हामी ल्याएर आउँछौँ, लड तिमी पाकिस्तानसँग। अहिलेसम्म भारतलाई जोगाइदियो भनेको नेपाली वीर पुर्खा गोर्खाहरूले हो। यो कुरा ध्यान रहनुपर्छ भारतलाई पनि। यो अतिक्रमण गरेकै होइन भारतले, यो यहाँ हाम्रा नेताहरूले बेचेको हो जस्तो लाग्छ मलाई। अहिलेसम्म त्यहाँ भारतीय सेना छ, अहिलेसम्म नबोल्ने, अनि जनता आक्रोशित भएपछि मात्रै उनीहरूले सर्वदलीय मिटिङ राख्ने अनि बोल्ने, अनि के भन्छ हाम्रा सङ्घीय समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले बोल्ने, अर्का हाम्रा प्रचण्डजीले बोल्ने, त्यो पनि कुनै कुरा हो। अब त हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अब अन्तर्राष्ट्रिय अदालतमा के भन्नाले भारतको दादागिरी सधैँभरि नेपालीहरू सहेर बस्ने, 2 अर्ब 40 करोड यिनीहरूले ल्याएर खाइसकेका छन्। यिनीहरू के हुन् भन्नाले यिनीहरू नेपाल आमाको छातीमाथि बुर्कुसी खेल्न लगाएर पैसा कमाउन पल्केका हाम्रा राजनीतिक पार्टीका व्यक्तिहरू, राजनीतिक पार्टीका नेताहरू, यिनीहरूलाई ठिक बनाउनुपर्छ। अब हामीले हाम्रा रक्षा मन्त्रीको ईश्वर पोखरेलजी एकचोटि के गर्नुभएको थियो अरे, ट्याङ्कीमा पैसा राख्नु भएको थियो अरे उहाँले। त्यो पानी राख्ने ठाउँमा पैसा राख्ने मान्छेको बुद्धि कस्तो होला? अनि नेपाल आमालाई जोगाउनु होला उहाँले। अहिले उसलाई के भने नेपाली जनताहरू यहाँ उठिसकेपछि उसको ध्यान आकर्षण भयो। थाहा छैन उसलाई मेरो सिमाना मेचियो भन्ने परराष्ट्र मन्त्रालयले के परराष्ट्र मन्त्रालय किन राख्नु पर्यो, खारेज गरिदिए हुन्छ। एक इन्च पनि जग्गा यदि भारतले लिन्छ भने हामी गोली खान तयार छौँ। म जान्छु। अब एक हाम्रो एउटा सर्कल बनाउँदैछौँ। अहिलेसम्म भारतसँग भएका जुन जलस्रोत सम्बन्धी सम्झौताहरू छन् नि, तिनी पुरै खारेज गर्ने कि नगर्ने, यो सम्बन्धी कूटनीतिक हिसाबमा जाने कि नजाने नेपाल सरकार।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनबाना.कममा। आज हामी भारतद्वारा अतिक्रमित भूभागकै विषयवस्तुमा केन्द्रित रहेर सामाजिक अभियन्ता सिद्धार्थ अधिकारीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइन बाना।
धन्यवाद।
तपाईँ सीमाको विषयमा अलि चासो राख्ने अभियन्ता पनि हुनुहुन्छ हामीले सुनेअनुसार।
हजुर।
खास गरेर भारतद्वारा अतिक्रमित भूभागको विषयलाई लिएर आज चाहिँ सम्पूर्ण देश एक किसिमबाट आन्दोलित छ आफ्नो मातृभूमिको लागि। सँगै सरकारका अथवा सरकारको भूमिकालाई लिएर पनि विभिन्न प्रश्नहरू, टिप्पणीहरू भइराखेका छन् नागरिक स्तरबाट। यही बिचमा सर्वदलीय बैठक पनि बस्दैछ। अतिक्रमित भूभाग फिर्ता ल्याउने विकल्पहरू के के छन् हामीसँग, खास गरेर यो विषयमा?
एउटा त सर्वप्रथम अब के भन्नुपर्छ भन्दा यो सर्वदलीय हो कि यो डाँकाहरूको बैठक बसेको हो? अहिलेसम्म बोल्नु पर्दैन दलहरूले, दलहरूलाई केही चिन्ता छैन। यी जहाँ जहाँबाट पैसा आउँछ पैसा खाने, अनि त्यहाँपछि तपाईँको अनि अहिले आएर कति दिन भयो आज जनताहरू आन्दोलित भइसकेपछि यिनीहरूले सर्वदलीय बैठक राख्ने।
तपाईँहरूको नजर पनि अलि एकपक्षीय हुन्छ के सामाजिक अभियान। जस्तै हेर्नुहोस् न, यहाँ सत्तारूढ दलकै भातृ सङ्गठनहरूले विरोध प्रदर्शन गरिराखेका छन्। यहाँलाई स्मरण गराउँ, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै अध्यक्षले पनि त्यो भूभाग हाम्रै हो भन्ने किसिमको वक्तव्य दिइराख्नु भएको छ। उता समाजवादी पार्टीका सङ्घीय अध्यक्षको पनि वक्तव्य आएको छ, डाक्टर बाबुराम भट्टराईको। यहाँ हरेक नेताहरू बोलिरहनु भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको त यहाँले हेरि नै हाल्नुभयो भने यहाँ सबैले इन्डिभिजुअल रूपमा बोल्नु भएकै छ।
यस्तो तपाईँले बुझ्नुभयो, तपाईँले देख्नुभयो, हामीले देख्यौँ, नेपाली जनताले देखे। नेपाली जनताले देख्दैमा हुँदैन। यिनीहरूभित्रका नाटकहरू के के छन्, यिनीहरू नाटक मञ्चन के के गरेका छन्, यिनीहरूलाई तपाईँले भन्नुहुन्छ मैले त अहिले के विचार गरेको छु भन्नुहुन्छ भने यो अतिक्रमण गरेकै होइन भारतले, यो यहाँ हाम्रा नेताहरूले बेचेको हो जस्तो लाग्छ मलाई। त्यो हिसाबमा के हुन्छ त भन्दा
त्यस्तो त्यो बेचेको जस्तो लाग्ने तथ्य र आधार चाहिँ के? तपाईँहरूले आरोप लगाइदिइहाल्न चाहिँ मिल्छ?
तथ्य आधार अहिलेसम्म त्यहाँ भारतीय सेना छ, अहिलेसम्म नबोल्ने, अनि जनता आक्रोशित भएपछि मात्रै उनीहरूले सर्वदलीय मिटिङ राख्ने अनि बोल्ने, अनि के भन्छ हाम्रा सङ्घीय समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले बोल्ने, अर्को हाम्रा प्रचण्डजीले बोल्ने, त्यो पनि कुनै कुरा हो? त्यहाँ पहिलेदेखि सेना छ कि छैन? पहिलेदेखि सेना छ कि छैन उसमा लिपुले लेखमा? त्यस कारणले कालापानीमा छ कि छैन?
भनेको यो सीमा विवाद त त्यस्तै हेर्दै जाने हो भने त यो झन्डै 1816मै फर्किनु पर्ने हुन्छ। हामी सीमा विवादको कुरालाई नै केन्द्रबिन्दुमा राख्ने हो भने खास गरेर के थियो त्यो?
मैले पहिलेदेखि नै के भने 1816 को जुन मार्च 4 तारिकका दिनमा जुन किसिमको मकवानपुरको सुगौलीमा भएको जुन किसिमको सुगौली सन्धि थियो, त्यो सन्धि के गर्यो भने ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगै भएको र आएर पछि 1950मा भएको सन्धिको धारा 8ले के भनेको छ भन्नुहुन्छ भने योभन्दा अगाडि 1950 भन्दा अगाडि भएका सन्धि सम्झौताहरू पुरा खारेज भनेको र भनेको छ। त्यो 1816को सन्धि त के भने 1950को सन्धिले त खारेज गरिसक्यो। खारेज गरेर धारा 8ले गर्यो। अरू सबै धारा 1950का धारा भारतले लागू गरेर नेपालमाथि शोषण गर्ने, अनि जुन हाम्रो धारा नम्बर 8 छ त्यसलाई किन लागू नगर्ने? त्यसलाई लागू गरेर पूर्व टिस्टादेखि काँक्रासम्मको र उत्तर फेरि छ, चिनसँग पनि झगडा छ, फेरि चिनसँग मात्रै जाँदैन। चिनको अहिले जुन पञ्चेन लामा गुम्बा छ, टाँसी हेल्मु भन्ने ठाउँ छ, त्यो टाँसो हेल्मुदेखि दक्षिण हाम्रो कहाँसम्म भन्नाले गङ्गासम्मको जुन एरिया छ यो नेपालको भूमि हो। अहिले कोही इन्डियनहरू आएर बसेको होलान्, कोही चाइनिजहरू आएर बसेर माथितिर हिमालतिर चाइनिजहरू आएर बसेको होलान्, त्यो हामीलाई सरोकारको विषय छैन। अब त हामी अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अब अन्तर्राष्ट्रिय अदालतमा के भन्नाले भारतको दादागिरी सधैँभरि नेपालीहरू सहेर बस्ने, कहिले पर के भन्छ हाम्रो भूमिमा कहिले कलभर्ट बनाउन लागि आउँछ, गोविन्द गौतमलाई त्यहाँको भनौँ सिआइबीले हानेर मार्छ होइन। अनि त्यहाँपछि सुस्तामा हाम्रो नेपालीले रगत बगाउनुपर्छ। हाम्रो विभिन्न ठाउँमा जङ्गे पिल्लरहरू ढालिन्छन्, विभिन्न ठाउँमा के भन्छ तरोट मरोट पारिन्छ, के भन्छ हाम्रा सीमा, अनि हामी चुप लागेर बस्ने। अर्को कुरा एउटा कुनै मैले त्यही इन्डियन मिडियाबाटै मैले एउटा कुरा सुनेको थिएँ, सायद के भन्छ नेपालीहरू कसको नुन खान्छन् कसको जान्छन् के गर्छन्। हामी त बहादुर छौँ, काम गरेर पनि खान्छौँ। त्यो इन्डिया जस्तो सीमा मिचेर र इन्डिया जस्तो आफ्ना छिमेकी मुलुकसँग झगडा गरेर बस्ने हाम्रो नेपालीको एउटा सान होइन। हामी त भने के भन्नाले हिजो किल्लकले ल्याएको सेनालाई पनि मारेर अनि त्यहाँपछि हाम्रो सिन्धुलीगढीमा पनि घोर युद्ध गरेर जितेको हाम्रा पुर्खाहरूले रचिएको इतिहास हो। र अर्को कुरो इन्डियाले एउटा कान खोलेर के सुन्नुपर्छ भन्दा हाम्रा 60-70 हजारभन्दा बेसी होलान् मेरो ख्यालमा हुनसक्छ त्यहाँ हाम्रा गोर्खा सैनिकहरू। गोर्खा सैनिकहरू तिम्रा 70 लाखले यहाँ जुन नागरिकता लिएका छन् त्यो खारेज गर्नुपर्छ, तुरुन्तै खारेज गर्नुपर्छ। त्यो तुरुन्तै खारेज गर्ने र हाम्रा सबै सेना हामी ल्याएर आउँछौँ। लड तिमी पाकिस्तानसँग, लड अर्को अन्य देशसँग, सक्छौ? छ हिम्मत? अहिलेसम्म भारतलाई जोगाइदियो भनेको नेपाली वीर पुर्खा गोर्खाहरूले हो। यो कुरा ध्यान रहनुपर्छ भारतलाई पनि। मोदीजीलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, हामीसँग खुकुरीको भलमा पनि हामी लड्न सक्छौँ, हामीसँग त्यस्तो ताकत छ। हाम्रा वीर पुर्खाहरूले हामीले विभिन्न किसिमले हामीले लडेका थियौँ। हिजो चाइनासँग लडेको ऊ हो, तिमीहरू त के भने इन्डिया ब्रिटिसको त्यो बेला चङ्गुलमा फसेको थियो, ब्रिटिसको तलुवा चाट्दै थियो, ब्रिटिसको गुलामी गर्दै थियो, ब्रिटिसहरूले जे लगाए त्यही काम गर्ने भारतीयहरू थिए। तर नेपालीले कहिले पनि शिर झुकाएर, कहिले पनि आत्मसमर्पण गरेर ब्रिटिसलाई आफ्नो के भन्छ देशलाई चलाउन दिएको थिएन। त्यो एउटा स्मरण रहोस् मोदीजीलाई। र गृहमन्त्रीले पनि भन्नुभएको छ भन्ने सुनेको छु मैले। भारतको गृहमन्त्रीलाई पनि म अनुरोध के गर्न चाहन्छु भन्दा म यहाँबाट धम्की दिन चाहन्न, किन भन्नाले छिमेकी मुलुक हो, हामी सभ्य भाषा प्रयोग गर्छौँ, सभ्य भाषा हामीले प्रयोग गर्नुपर्छ। हामी आत्मा विश्वास र आत्मनिष्ठ कर्तव्यनिष्ठ नेपालीहरू हौँ। नेपालीलाई जिस्काउँदाखेरिको त्यो पाकिस्तानलाई, यता बङ्गलादेशलाई, भुटानलाई, श्रीलङ्कालाई जस्तो जिस्काएको जस्तो नेपालीलाई नजिस्काउनुहोस् भनेर भन्न चाहन्छु म। यदि फेरि नेपाली अगाडि बढिसक्यो भने हिजोको अवस्थाको जुन किसिमको हाम्रा सीमा थिए ती सीमालाई क्याप्चर गर्नको निमित्त हामी जान्छौँ, मर्नु परे मर्नु पर्ला, तर अन्तर्राष्ट्रिय अदालतमा यो केस जानुपर्छ। 1816 को सन्धि खारेज भइसकेको छ।
1950 को सन्धिको धारा 8 ले नेपालले टिस्टा काँकडा र टाँसी अलिपुदेखि गङ्गा गण्डकसम्मको जुन क्षेत्र, जुन नेपालको भूभाग छ, त्यो भूभागलाई तुरन्त फिर्ता भारतले यदि गरेन भने अन्तर्राष्ट्रिय स्तर पनि गुहार्छौँ हामी, चाइनालाई पनि भन्छौँ हामी, अमेरिकालाई पनि भन्छौँ, सब सारा भनेर हामी अब आफ्नो जुन हिजोको सिमाना थियो, हाम्रा परापूर्वकालदेखिका पिता पुर्खाले जुन रचिदिएको इतिहासलाई हामी कहिले पनि बिर्सँदैनौँ। एउटा कुरा के हो भने मैले तपाईँलाई के हो भन्नुहुन्छ भने 2074 साल भादो 27 गते मैले एउटा ज्ञापन पत्र पेश गरेको थिएँ हाम्रो भनौँ हाम्रा देउवाजीलाई, काङ्ग्रेसका अहिलेका सभापतिज्यूलाई, त्यो बेलाका प्रधानमन्त्रीलाई। तर यिनीहरू के भने कहाँबाट कमिसन आउँछ, कहाँबाट हामीले लुट्न पाइन्छ, कहाँ हामीले धुत्न पाइन्छ भन्ने हिसाबमा मात्रै लागेका छन् नेपालका प्रधानमन्त्रीहरू। नेपालका जुनसुकै पार्टीहरू पनि भ्रष्टाचार गर्न मात्रै लिप्त भएका छन्। यो देश बेचे पनि यिनीहरूलाई कुनै चिन्ताको विषय छैन। यिनीहरूले देश जहाँ जहाँ होस्, जे होस्, सीमा मिची होस्, अतिक्रमणी होस्, आफ्ना मान्छेलाई विदेशीले मारोस्, यिनीहरूलाई कुनै पनि अप्ठ्यारोको स्थिति छैन। यिनीहरूलाई कसरी जनतालाई जालझेल गरेर यहाँ सत्ता क्याप्चर गरेर यहाँ देशमा रहेको ढुकुटी लुट्नको निमित्त मात्र यहाँका दलहरू उद्धत रहेको मैले पाएको छु।
खास गरेर हामी हाम्रो गोर्खाको जुन पहिचान छ, हाम्रा पुर्खाहरूले लडेर आर्जेको मुलुक भनेर भन्छौँ, यहाँ आफैले पनि टिस्टा काँगडासम्मको कुराकानी गर्नुभयो। तर सत्य के हो भने नि, टिस्टा र काँगडाको कुरा छोडिदिनुहोस्, आज लिपुलेक, लिम्पिया धुरा र कालापानी समेत हाम्रो पकडमा छैन, त्यो अरू कसैले लगिसक्यो। हाम्रो पछिल्लो भूमिलाई यो हामी 1950 को सुगौली सन्धिको धारा 8लाई त अहिले नसम्झौँ, वर्तमानमा भएको भूमि जोगाउनको लागि तपाईँहरू जस्तो जसले अरूलाई गाली गरेर दिन कटाउनुहुन्छ भन्ने आरोप लाग्छ नि, राजनीतिक नेतृत्वहरूलाई यहाँले खुब गाली गर्नुहुन्छ, गाली गरेर दिन कटाउनुहुन्छ, तर साँच्चीकै कालापानी र लिपुलेक लिम्पिया धुरा बचाउनको लागि तपाईँहरू सीमामा गएर लड्न तयार हुनुहुन्छ? तपाईँ आजको दिनमा कहिले जानुहुन्छ तपाईँ?
हामी लड्न मात्रै तयार छैनौँ। बलभद्र कुँवरले र त्यहाँ 600 सैनिकहरूले जुन किसिमको हामी केटाकेटी पनि सैनिक थिए के, हाम्रा नेपालमा अहिले रहेका सैनिक होइन, यहाँ अहिलेका नेपालीका सैनिकहरू त के हो भन्नुहुन्छ भने यो भ्रष्टाचारीहरूलाई, बलात्कारीहरूलाई, तपाईँको अत्याचारीहरूलाई, तस्करहरूलाई, देशद्रोहीहरूलाई संरक्षण गर्न मात्रै खडा भएको मलाई सङ्गठन जस्तो लागेको छ। यहाँको सुरक्षा निकाय सबै जानु पर्दैन सेनाहरू।
सेना गएनन्, ठिक छ, राजनीतिक नेतृत्व गएन, जसले सीमाको विषयमा वकालत गर्नुहुन्छ नि तपाईँहरू जस्तो ठुलो ठुलो स्वरमा, तपाईँ किन जानु भएन?
अब हामी जान्छौँ, हामी जान्छौँ। म गएको भन्छु, म टनकपुरदेखि विभिन्न ठाउँमा घुमेँ। अब के थियो भने मेरो अन्तिम म के भन्नाले यो 27वटा ठाउँमा जुन जुन ठाउँमा भारतले अतिक्रमण गरेको छ, भारतले जुन बलमिचाइ गरेको छ अथवा हाम्रा नेताहरूले जहाँ जहाँ बेचेका छन्, त्यो बेचेका सबैको हिसाब किताब लिनको निमित्त अब फेरि राउन्डिङ लगाउने विचार आउँदै थियो। अब यतिकैमा यो कालापानीमा अहिले राखेको सेना होइन, तपाईँले एउटा स्पष्ट पार्छु म। यो के त छ भन्दा हाम्रा नेताहरूले यो चुनावमा भोट किन्नको लागि हाम्रा बेचिसकेको अवस्था थियो। किन त थियो भन्दा यिनीहरूले एकचोटि 80 करोड 80 करोड 80 करोड 6 8 3 24 2 अर्ब 40 करोड यिनीहरूले ल्याएर खाइसकेका छन्। यिनीहरू के हुन् भन्नाले यिनीहरू नेपाल आमाको छातीमाथि बुर्कुसी खेल्न लगाएर पैसा कमाउन पल्केका हाम्रा राजनीतिक पार्टीका व्यक्तिहरू, राजनीतिक पार्टीका नेताहरू, यिनीहरूलाई ठिक बनाउनुपर्छ। अब हामीले सम्पूर्ण नेपाली लागेर एउटा कुरा म के भन्न चाहन्छु भन्दा नेपालको अस्मितालाई जुन किसिमले तपाईँको धरापमा पार्ने काम गरिराख्नु भएको छ हाम्रा नेताहरूले, म सभ्य भाषा प्रयोग गर्दैछु। अझ एउटा कुरा त नेपालीहरूले अब सभ्य भाषा प्रयोग गर्ने बेला गइसकेको छ। अब उहाँहरू भनेको भ्रष्टाचारी, एउटा अपराधी हो। एउटा नेपाल आमाको छातीमाथि तपाईँको भारतले बुट बजार्दाखेरि एक शब्द नबोल्ने त्यो कोही गतिलो हुन्छ? त्यो राम्रो पार्टीको व्यक्ति अथवा देशलाई लिडरसिप गरेर अगाडि बढ्न सक्ने लिडर हुन्छ?
यहाँलाई स्मरण गराउँ, राजनैतिक पार्टीका नेतृत्वहरूले व्यक्तिगत तौरमा आफ्नो कुराहरू राखिराख्नु भएको छ, यसको विरोध गरि नै राख्नु भएको छ। भलै त्यो विरोध गरेको कुरालाई यहाँले कसरी लिनुहुन्छ त्यो अलग विषय हो। खास गरेर सीमा अतिक्रमण सम्बन्धी सरकारको कार्यशैली, परराष्ट्र मन्त्रालय अथवा रक्षा मन्त्रालयसँग सम्बन्धित रहेर केही प्रश्न चिन्हहरू सरकारको कार्यशैलीप्रति पनि खडा भएका छन्। अब सीमा अतिक्रमण भइसकेपछि जसरी यो विषय सार्वजनिक भयो, सतहमा आयो, नागरिक स्तरबाट विरोध हुन थाल्यो, त्यो पछि सरकारको कार्यशैलीलाई हेर्दाखेरि अथवा सम्बन्धित मन्त्रालयहरूको तत्त मन्त्रालयहरूको कार्यक्षेत्रभित्रको समीक्षा गर्नु पर्यो भने चाहिँ के देख्नुहुन्छ यहाँले?
एउटा कुरा त के छ भन्नुहुन्छ भने हाम्रो रक्षा मन्त्रीको ईश्वर पोखरेलजी एकचोटि के गर्नुभएको थियो अरे, ट्याङ्कीमा पैसा राख्नु भएको थियो अरे उहाँले। त्यो पानी राख्ने ठाउँमा पैसा राख्ने मान्छेको बुद्धि कस्तो होला? अनि नेपाल आमालाई जोगाउनु होला उहाँले। अनि त्यस्तालाई के भन्छ यो रक्षा मन्त्री बनाउने हाम्रो देशको सरकारको दिमाग कहाँबाट होला, बुद्धि कहाँ छ त्यो? एउटा कुरा उहाँहरू त कामै छैन, उहाँहरूलाई त बर्खास्त गरिदिए पनि हुन्छ। अर्को कुरो के हो भन्दा अब नेपाली जनताले कुनै बेला यही हिसाबले यही रबाफले हेर्ने हो भने, यही रबाफमा जाने हो सरकार, यही रबाफमा उहाँहरूले काम नगरेर के भने व्यक्तिगत तौरबाट पैसा कमाउनु र विदेश सैर मात्रै गर्ने हो भने उहाँहरूलाई त टुडिखेलमा ल्याएर तपाईँको झुन्ड्याउनु पर्छ उहाँहरूलाई। यो देशद्रोह हो, उहाँहरूले देशद्रोह गरिराख्नु भएको छ। नेपालीलाई तपाईँ हामीलाई बेकुफ बनाउने र अनि त्यहाँपछि भ्रष्टाचार गर्न मात्रै उहाँहरू मन्त्री हुने हो भने उहाँहरूको काम के छ? नेपाली जनता, एक एक नेपाली जनता उठ्नुपर्छ र उहाँहरूलाई टुडिखेलमा ल्याएर झुन्ड्याउनु पर्छ, सम्पूर्ण नेपाली जनता भएर एक भएर।
अब सैन्य सामर्थ्यमा अथवा साँच्चीकै लडाइँकै परिस्थितिमा हामीले भारतसँग लडाइँ लडेर जित्न सक्ने सम्भावना छ छैन, यो प्राविधिक विषय हो, यसको आकलन फरक होला।
काम के छ भन्नुहोस् न।
खास गरेर परराष्ट्र मन्त्रालयले कूटनैतिक तौरबाट यो समस्या समाधान गर्न सक्ने सम्भावना चाहिँ कतिको रहन्छ यहाँको विषयमा?
एउटा यस्तो हुन्छ अरे सर, कस्तो हुन्छ अरे भन्नुहुन्छ भने प्रधानमन्त्री भए, गृहमन्त्री भए, रक्षा मन्त्री भए, परराष्ट्र मन्त्री भए, यो के हुन्छ भने रका एजेन्ट भएपछि मात्रै बनाउँछ अरे के। यी रका एजेन्ट छन्, यी भारतीय एजेन्ट छन् भने यिनै भारतीय एजेन्टहरूले कुरा उठाउँछन् भने यिनीहरू भारतीय एजेन्ट हुन् यिनीहरू, होइन भने किन अहिलेसम्म कुरा न के भन्छ यत्रो जनसागर उठ्यो। अझ म तपाईँले भन्नुभयो कि अनेरासी यताउता उठ्यो भनेर भन्नुभयो नि, त्यो यिनीहरूले नेताहरूले उठ तिमीहरू नउठ्यो भने हाम्रो लाज हुन्छ भनेर उठाएका हुन् यिनै नेताहरूले। उनीहरू आफ्नै स्वेच्छाले आएको त्यो जनमास होइन। तपाईँलाई म प्रश्न पार्न चाहन्छु, कुनै पनि होइन। अनि के छ भन्नुहुन्छ भने भोलि फेरि यिनै कुराहरू गरेर भोट फेरि हामीले त्यो बेला लिपुलेलेकको कुरा उठायो, कालापानीको कुरा उठायौँ, हामीले सीमाको कुरा उठायौँ भनेर जनतालाई भोट झुक्क्याउनमा हाल्नको निमित्त सङ्घीय समाजवादी के भन्छ यो समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईजी बोले हुन्। अनि त्यहाँपछि के भन्छ शेरबहादुर देउवाजी बोलेका हुन्। त्यो कुनै देशको माया भएर अनि उतैबाट बोल्न लगाइएको इन्डियाबाटै। यिनीहरू इन्डियन दलालहरू हुन्, यिनीहरू इन्डियन पैसा खान्छन्, प्रत्येक महिनाको यिनीहरूले तलब खान्छन्। यिनीहरू त के भन्नाले उतैका कारिन्दा यहाँ सरकारमा छन्। अनि यिनीहरूले कुरा उठाउँछन् कि उठाउँदैन भन्ने कुरा तपाईँ प्रश्न हुनुहोस् न।
यो विषयमा सार्वजनिक भइसकेपछि नि तपाईँले भने जस्तो परिस्थिति पनि देखिँदैन। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर आफ्नो ध्यान आकर्षण भएको कुरालाई त कोट गरेको छ नि, होइन?
ध्यान आकर्षण मात्रै भयो उसको, अरू केही छैन। उसको ध्यान आकर्षण गर्ने काम मात्रै हो, गरिराखोस् त्यसमा ध्यान आकर्षण। देशको सीमा मिचिएको छ, उसलाई ध्यान आकर्षण भयो। त्यो बेलासम्म ध्यान उसको खतम थियो, उसको ध्यानै थिएन, उसको देशप्रतिको ध्यानै छैन, होइन? अहिले उसलाई के भने नेपाली जनताहरू यहाँ उठिसकेपछि उसको ध्यान आकर्षण भयो। थाहा छैन उसलाई मेरो सिमाना मिचियो भन्ने परराष्ट्र मन्त्रालयले। के परराष्ट्र मन्त्रालय किन राख्नु पर्यो? खारेज गरिदिए हुन्छ, के काम छ परराष्ट्र मन्त्रालय? उसलाई सबै नेपाली बोलेपछि उसलाई सुन्छ। एकजना के भन्छ यो सूचना तथा सञ्चार मन्त्रीले के भन्छ ज्ञानेन्द्र शाहीलाई म चिन्दिनँ भने जस्ता कुरा भयो कि भएन? यो खै ज्ञानेन्द्र शाही को हो, के हो, यहाँ हो उहाँ हो, म त चिन्दिनँ खै भनेर भने जस्तो कुरा। यो हावातालमा किन राजनीति गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूले त के भने यो हावातालको राजनीति छोडेर, नेपाली जनतालाई बेकुफ बनाउने काम छोडेर, विदेशीबाट ल्याएको पैसाले तपाईँहरू भोट किनेर आज बनाउनु दुई तिहाई र तिन तिहाईका सरकारका कुरा गरेर जनतालाई भोट झुक्यानमा नपार्नुहोस्। सरकार छोडे हुन्छ, तपाईँहरूको हिक्मत पनि छैन, शक्ति पनि छैन, सामर्थ्य पनि छैन तपाईँहरूको। तपाईँहरूले अब एउटा के छ भने नागरिक स्तरको सरकार बनाएर अगाडि बढाउनुको निमित्त र सीमा रक्षा गर्नको निमित्त कूटनीतिक, उहाँहरू कूटनीतिक पहलै गर्नुहुन्न। हामी लड्ने होइन नि, कूटनीतिक पहल गर्ने सरकारले लड्ने हो। सरकार कुनै पनि ठाउँमा तपाईँको यस्ता जुन आफ्ना किसिमको जुन यो अहिले सीमा मिचिएको छ, जो अस्मिता जुन लुटिएको छ, त्यस सम्बन्धी एक कुरा बोल्दैन भने यस्ता सरकारको कुनै पनि काम छैन। आज राष्ट्रपतिले कुनै चासो देखाएर देख्नुभयो तपाईँले? देख्नु सुन्नुभयो? राष्ट्रपति 1.5 करोडको हेलिकप्टरबाट आफ्नो के भन्छ निवासी स्थानबाट एयरपोर्टमा जानको निमित्त मात्रै राष्ट्रपतिलाई त्यो हेलिकप्टर किनिएको गएर एकचोटि हेरे हुन्थ्यो नि। राष्ट्रपति लिपियाधुरामा गएर एकचोटि त्यही हेलिकप्टरबाट फुइँ फुइँ घुमे हुन्थ्यो नि माथिबाट, किन नघुमाएको थियो? अनि राष्ट्रपतिलाई दिएको हेलिकप्टरको काम के हो भने निवासबाट एयरपोर्टमा जानको निमित्त मात्र त्यसको प्रयोग गर्ने हो, के गर्ने अरू प्रयोग? त्यस कारणले यी यावत कुराहरू छन्। यी यावत कुराहरूमा
अब यो सीमा अतिक्रमण सम्बन्धी सरकारले कूटनैतिक समाधानकै एउटा प्रयास स्वरूप आज सर्वदलीय बैठक पनि बोलाइराखेको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू सहित सीमाविदहरूलाई राखेर पनि छलफल गर्ने भन्ने तयारी पनि छ सरकारको। उनीहरूले छलफल गरेर कूटनैतिक समाधानको प्रयास त गर्न खोजिराखेको छ नि सरकारले।
छैन, छैन, छैन,
सरकारले गरेको सही कदमलाई पनि यहाँहरू किन विरोध गर्नुहुन्छ?
सही छैन, विरोधै गरेनौँ हामीले। के विरोध गरेका छौँ र अहिले गएर त्यो सेना त्यहाँको कालापानीको सेना उता हटाइदियो भने हामी किन विरोध गर्छौँ? भोलिदेखि विरोधै गर्दैनौँ। आहा, राम्रो घर हुनुभयो, हाम्रो कोही पनि मान्छे बेचिनु भएको रहन्छ, इन्डियन रहन्छ उहाँहरू, चाइनिज रहन्छ, पश्चिमा मुलुकको पैसै खानुहुन्न रहन्छ उहाँहरू, खाए पनि खानुहुन्न रहन्छ भन्छौँ हामी। ल भोलि त्यो उ गर्नुपर्छ, के भन्छ, कालापानीको सेना उहाँहरूले उता हटाइदिनु भयो भने हामी चुप लाग्छौँ। तर एउटा कुरो अब हामी किन चुप लाग्दैनौँ भने इन्डियालाई सबक सिकाएरै हाम्रा वीर हाम्रा पुर्खाहरूले जुन किसिमको इतिहास बनाएका थिए नि, टिस्टा काँकडा टाँसी हल्बु र गङ्गा गण्डकसम्मको जुन क्षेत्र छ नि, यो त हामी लिएरै छोड्छौँ। यो कुरा यो अब यो आन्दोलन अगाडि बढ्छ। अब ग्रेटर नेपालको आन्दोलन अगाडि बढ्छ, यो कुनै पनि हालतमा रोकिँदैन। अब सरकारलाई पनि चेतना भयो है, फेरि पृथ्वीनारायण शाहको भाषा प्रयोग गर्छु, चेतना यी दलहरूलाई पनि चेतना भए तपाईँहरू ठिक नेपालमा बस्ने हो भने ठिक हिसाबले बस्नुहोस्, होइन भारतकै दलाली गर्ने हो, भारतकै दलाली गर्ने हो भने तपाईँहरू भारततिर गए हुन्छ, अब यहाँ बसिरहनु पर्दैन भन्ने म आह्वान गर्न चाहन्छु। र नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू अब सबै उठ्नुहोस्, सुत्ने बेला छैन। आज पृथ्वीनारायण शाहले जुन किसिमको एकीकरणको माध्यमद्वारा, बहादुर शाह भीमसेन थापाद्वारा जुन किसिमको भूमिहरू थियो, त्यो भूमिहरूलाई फेरि हामीले एकचोटि तानाशाह, बादशाह अथवा साम्राज्यवादी भारतबाट हामीले जसरी पनि खोसेर लिनु छ। हामी जित्न सक्दैनौँ होइन, हामी जित्न सक्छौँ, भारत हामीसँग लड्न सक्दैन। यो कुरा तपाईँलाई म ग्यारेन्टेडका साथ किन भन्छु भने हाम्रो भूमि हामीले तुरुन्तै फिर्ता ल्यायौँ भने त्यहाँका नागरिकहरू हामी मोदीतिरै लखेटिदिन्छौँ उता। हामी हाम्रो भूमिमा भारतीय नागरिक बस्नु दिँदैनौँ, यो कुरा ग्यारेन्टेड हो। त्यो बेला म मोदीलाई अलिक हिसाबको तपाईँको चोट पर्न सक्छ, त्यो एउटा कुरा हुनसक्छ, त्यो अहिले ख्याल गरोस्, अहिले भारतले ख्याल गरोस्। किन भन्दा हामीले जुन किसिमको टिस्टा र काँकडा, जुन किसिमको टाँसी एल्बु र जुन गङ्गा गण्डकसम्मको जुन क्षेत्रफल छ, यो धेरै संवेदनशील क्षेत्र हो, यसलाई हामी छोड्नु हुँदैन। यो कूटनीतिक पहल गरेर नेपालले के भने नेपालको अहिलेको तत्कालीन वर्तमान सरकारले ल्याउँदा पनि ल्याउँदैन। हामीले आन्दोलन गर्नै पर्छ, नेपाली सबै एकजुट हुनैपर्छ।
खास गरेर गुमेको अथवा अतिक्रमित भूभाग फिर्ता ल्याउनको लागि अब यहाँकै भाषामा भन्दा अहिलेको राजनैतिक नेतृत्व अथवा सुरक्षा निकाय पनि जो सरकारकै नियन्त्रणमा छ, सरकार पनि सुरक्षा निकायसहित अब जो राज्यको उपल्लो तहमा बसेका छन् यहाँ उहाँहरूलाई त तपाईँ गाली नै गर्नुहुन्छ व्यक्तिगत रूपमा, उनीहरूले केही गर्दैनन् भन्ने नै यहाँको आक्षेप हो।
हजुर हजुर, नै गर्दै गर्दैन, पहिला पनि भने
अब सामान्य जनताले जहाँ सरकार तपाईँकै भाषामा भन्दा त्यो गुमेको भूभाग फिर्ता ल्याउनको लागि इच्छुक छैन अथवा ल्याउन सक्दैन, अब नागरिकको तहबाट एउटा नागरिकले गुमेको आफ्नो राष्ट्रको भूभाग फिर्ता ल्याउनको लागि यति बेला भारतसँग लडाइँ लड्ने कि आफ्नै सरकारसँग लडाइँ लड्ने, के गर्ने यो चाहिँ?
इच्छुक छैन। हजुर, होइन, यस्तो छ, एउटा यस्तो छ, पहिला भारतीय दलालहरू नेपालमा छन्, ती भारतीय दलालहरूलाई लखेट्नु पऱ्यो नेपालबाट पहिला सुरुमा। किनभने यिनीहरूलाई भनेको कुरो यिनीहरूलाई केही भनियो नेपाली जनताले भन्यो भने त त्यो कुरा त बेलुकी ऐसा हो रहा है नेपालमा, ऐसा हो रहा है भनेर यिनीहरूले खबर गर्छन्। सरकार पुरै अहिले भारतको दलाली र चम्चागिरीमा मात्र तपाईँको काम गरिरहेको स्थिति तपाईँले देख्नुभएको भएन। तपाईँको सुस्तामा तपाईँको मान्छेलाई तपाईँको दिन दहाडै तपाईँ गोली हान्दाखेरिको अवस्थामा यिनीहरू गएनन्। गोविन्द गौतम तपाईँको त्यहाँ भारतीय सुरक्षाकर्मीहरूले तपाईँको गोली प्रहार गरेर मारे, यिनीहरूले केही बोलेन। 10 लाख रुपियाँ यिनीहरूले आफूले दिए, हुन त उताबाट 2 करोड ल्यायो होला नि, 10 लाख रुपियाँ अरू दिए यता गोविन्द गौतमका परिवारलाई दिएर अरू खायो होला नि यिनीहरूले। यस्तो तरिकासँग देश चल्छ? यो केटाकेटी पारामा चलेको देश, केटाकेटी पारामा लिने देशलाई आज तपाईँको के थियो भन्नुहुन्छ भने 1950 को सन्धिको धारा 8 लागू गर्न किन नसक्ने? पहिला सुरुमा त्यो कुरा सोचौँ हामी, त्यो गर्ने कि नगर्ने? 1950 को कि 1950 को सन्धि पनि खारेज भयो भन्नु पर्यो, होइन भने 1950 को सन्धिको धारा 8 लागू गरौँ, नेपालको सम्पूर्ण भूमि फिर्ता ल्याउँ, सकियो कुरा।
खास गरेर 1950 को सन्धिको धारा 8 लागू गर्न अथवा अन्तर्राष्ट्रिय अदालतमा जाने अथवा संयुक्त राष्ट्र सङ्घसम्म जाने, यो सबै कुराको लागि सरकारको भूमिका जहिले पनि प्रमुख रहन्छ।
हजुर
अब तपाईँ आफै भन्नुहुन्छ कि यो सरकार त तपाईँकै भाषालाई सापट लिने हो भने त यिनीहरू त रहका एजेन्ट हुन्, कारिन्दा हुन् भन्नुहुन्छ।
हो, कारिन्दा भने
अनि सरकार तपाईँको विपक्षमा छ अथवा ल्याउन चाहँदैन, अनि सामान्य नागरिकले देशको भूभाग कसरी ल्याउन सक्छन्? तपाईँहरू के चमत्कार गर्नुहुन्छ, के जादुको छडी छ तपाईँहरूसँग?
यस्तो यस्तो छ, यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने पहिला यो पहिलाको स्थितिमा जुन किसिमको थियो नि, जुन हाम्रो 1814मा जुन किसिमको अङ्ग्रेज र नेपालको बिचको युद्ध सुरु भयो, 1814देखि एक वर्ष राम्रोसँग लडाइँ लडियो। लडेपछि नेपाल पराजित भयो भन्ने हिसाबमा त्यहाँ विभिन्न किसिमका तपाईँको त्यत्रो शक्ति लागेर पनि तपाईँको एकदम चेपुवाको हिसाबमा पारेर तपाईँको सुगौली सन्धि गरियो। इकरारनामा त तपाईँको 1815मै भएको थियो नि, त्यो गएर मार्च 4 तारिकका दिनमा तपाईँको यही तपाईँको मकवानपुरको सुनौली भन्ने ठाउँमा तपाईँको त्यो सुगौली सन्धि गरियो, सुगौली भन्ने ठाउँमा। अब त्यो के देखिन्छ त भन्दा हामीले त्यस्तो सोचेको जस्तो स्थिति होला या नहोला, तर अब यिनीहरूले गर्दैनन् भन्ने कुरा त पहिला एउटा तपाईँलाई प्रमाण म के दिन चाहन्छु भन्नाले 1950 को सन्धि खारेज भनेका थिए माओवादीहरूले। 1950 को सन्धि खारेज भन्नाको अर्थ के रहेछ त अहिले बुझ्नुभयो तपाईँले? मैले त त्यही बेलै बुझेको थिएँ। 1950 को सन्धि पनि गऱ्यो भने धारा 8 पनि खारेज हुन्छ, अनि त्यहाँपछि के भन्छ नेपालले फेरि कुरा उठाउन पाउँदैन भनेर 1950 को सन्धिको खारेजी त उनीहरूले माग गरेका थिए नि त नि। तपाईँ त्यसैबाट प्रश्न हुनुहोस् न। अब के गर्नु पर्यो भने नेपाली जनता त उठ्नु पर्यो। आफ्नो देशलाई बचाउने हो भने त नेपाली जनता उठ्नु पर्यो। भारतमा रहेका नेपालीलाई पठाइदिए हुन्छ नेपाल, तिम्रा फेरि सब सारा यहाँका फेरि मान्छे छन् नि इन्डियाका, सबै पठायो भने तिमीहरूलाई पनि हैरान होला। तिमीहरूभन्दा हाम्रो मान्छे धेरै कम छन् भारतमा। किन भारतमा बस्नु पर्यो नेपाली? नेपाली नेपालमा हो, भारतका अहिलेसम्मको आप्रवासीहरूका नागरिकता मात्रै खारेज गर्ने हो भने यिनीहरूको हावागोल हुन्छ। राजेन्द्र महतोजी भाग्नुपर्ने हुन्छ, अर्का सांसद भाग्नुपर्ने हुन्छ। यहाँ देवेन्द्रराज कणेल तपाईँको त्यही सुनिहाल्नुभयो, देवेन्द्रराज कणेल पनि उता महाराजगञ्ज त्यो जोडिएको त्यो कपिलवस्तु जोडिएको महाराजगञ्ज भन्ने जिल्लाका रहेछन् उनी। त्यहाँ तपाईँको रासन कार्ड रहेछ पुरा, उनको आइडेन्टिटी सबै त्यहीँ रहेछ। अब त्यो देखियो भने हाम्रा नेपालीलाई यता पठाइदेऊ, तिम्रा इन्डियामा हामी जान्नौँ। अहिले त के भनेको थियो भने अरेबियनको पनि जुठो खाछौ, यो नुन खाछौ, अर्को पनि नुन खाछौ, अर्को पनि नुन खाछौ भन्नु। हाम्रो पानी नभएपछि भारतले केही खाने नपाएर प्यासले मर्छ त अब गर्नुहुन्छ के तपाईँ? हाम्रा यी सबै खोलाहरूलाई एउटा वैज्ञानिक तरिकाले हामीले घुमाइदियौँ भने के हुन्छ? भारतले कहाँबाट पानी खान्छ? त्यस कारणले यी सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। स्थिति त एकदम उच्च लेभलबाट बुझ्नुपर्ने हुन्छ। हामी त्यत्तिकै एउटा केटाकेटी हिसाबमा बोलिरहेका छैनौँ। हामीले के भनेका छौँ भने ठिक छ, अब पहिलाको सन्धिले हामीलाई गडबड गर्यो, यताउता गर्यो, जस्तै 1923मा भएको सन्धि छ होइन, तपाईँको 1801मा भएको सन्धि छ, विभिन्न किसिमका सन्धि सम्झौताहरू छन्, तिनलाई पुनरावलोकन गर्ने। अनि हाम्रा सीमाहरूमा एक इन्च जग्गा पनि भारतले लिन पाउनु हुँदैन। एक इन्च पनि जग्गा यदि भारतले लिन्छ भने हामी गोली खान तयार छौँ। म जान्छु, अब एक हाम्रो एउटा सर्कल बनाउँदैछौँ, म जान्छु सीमामा, मैले सीमामा काँडे तार लगाउने भन्ने मैले त्यही बेला त्यो बेला मैले शेरबहादुर देउवाजीलाई उ दिएको छु, के भन्छ, सीमामा काँडे तारबार सरकारले लगाइयोस्, सरकारले लगाओस् भनेर त्यसै बेला दिएको छु 15 बुँदे मागमा। हाम्रा अब अर्को कुरा, अहिलेसम्म भारतसँग भएका जुन जलस्रोत सम्बन्धी सम्झौताहरू छन् नि, तिनी पुरै खारेज गर्ने कि नगर्ने, यो सम्बन्धी कूटनीतिक हिसाबमा जाने कि नजाने, नेपाल सरकारले पहल गर्ने कि नगर्ने? यदि नेपाल सरकारले पहल गर्दैन, अपर कर्णाली यति सस्तो जलविद्युत आयोजना भनेको विश्वमा कहीँ पनि छैन अरे, त्यो भारतलाई दिने। अनि यिनीहरू भारतका दलाल नभएर, दलाल मैले किन भने भारतीय दलाल भनेको यस्तै यस्तै हिसाबबाट। अनि तपाईँको बाबुराम भट्टराईजीले पर एयरपोर्ट बेच्न लाग्नु भएको थियो नि, एयरपोर्ट एयर मार्सलहरू, इन्डियाका एयर मार्सलहरू राख्ने भनेर निर्णय गरेर। ए बाबा, अर्को कुरा, इन्डियामा गएर विभिन्न किसिमका उहाँहरू सन्धि सम्झौता गर्नुभयो भने त्यसको रियाक्सन 10 वर्षपछि आउँछ अरे। हेर्नुहोस्, जस्तै प्रचण्डजीले गरेको अब आउने बेला सुरु भयो।
त भन्नाले यिनीहरूले भित्र एउटा भन्छ तपाईँको यो तपाईँको पत्र बनाउँदो रहेछ क्या यिनीहरूले। त्यो पत्र बनेको कस्तो हुँदो रहेछ भने 10 वर्षपछि, जस्तै 1950 पछि एउटा पत्र बनेको छ। त्यो पत्रले के गर्दो रहेछ, सबैभन्दा ठुलो भूमिका खेल्दो रहेछ। त्यो नियमावली जस्तो हुँदो रहेछ कि त्यो उसको के भन्छ सन्धिको। त्यस कारणले यावत कुराहरू हामीले बुझिसकेपछि नेपाली जनताको रगत पानी नै हो त, अब पानी नै भइसकेको हो नेपाली जनताको रगत। यदि एक थोपा मात्र रगत आफ्नो शरीरमा बाँकी छ भने हामी लड्न तयार हुनुपर्छ।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। खास गरेर मैले अन्तिम प्रश्न पनि राखेँ यहाँलाई।
हजुर,
अहिले अतिक्रमित भएको नेपालको गुमेको भूभाग फिर्ता ल्याउनको लागि सरकारको के कदम हुनुपर्छ र तपाईँहरू के गर्नुहुन्छ?
अब यस्तो छ,
यो फिर्ता आउन सक्ने सम्भावना सहित प्रष्ट रूपमा बताउनु न।
सरकारको त कुनै कामै गर्दैन, यसले सरकारै छैन, यो सरकार भारतीयहरूको दलाल सरकार हो भनेर मैले तपाईँलाई पटक पटक बार बार भनिसकेँ।
तर पनि हाम्रो सरकार चाहिँ त्यही हो।
हाम्रो सरकारै होइन, ऊ सरकार के हो भन्नुहुन्छ भने भारतको तपाईँको नोकर, भारतको दलाली गर्ने, भारतको पक्षमा काम गर्ने सरकार हो यो। तपाईँले कहाँ नेपाली सरकारको, नेपालको सरकारै होइन। म त नेपालको सरकार भन्यो भने कहिले लाज लाग्छ, लज्जा बोध हुन्छ।
तर त्यो तपाईँले जे भन्नुभए पनि सरकार त हाम्रो हो नि।
कसको सरकार भने तपाईँको?
हाम्रै निर्वाचन प्रणाली, हाम्रै जनताको जनमत।
हाम्रो सरकार होइन यो। ए हजुर, पैसा उताबाट ल्याएर मत किनेर बनेको सरकार हाम्रो सरकार हुन्छ भने कसरी हाम्रो सरकार भन्नुहुन्छ तपाईँ? होइन हाम्रो सरकार। यो त के हो भन्नुहुन्छ भने हामीलाई तपाईँ एउटा कुरा भन्नुहोस् न, ढडुवाहरू भने हाम्रो सरकारका प्रमुख भयो भने हामी हाम्रो सरकार भनेर हामी के भन्छ गर्व गर्न सक्छौँ? तपाईँलाई मैले त्यही बेलै भनिनँ, मैले सरकार अब तपाईँहरू धनी हुनुपर्ने पऱ्यो भने मात्र तपाईँहरू काम गर्नुहोस्, होइन भनेपछि हामी प्रत्येक व्यक्तिलाई खाना घर घरमा ल्याइदिन्छौँ सरकारले भनेर त्यही ओलीजीले भनेर तपाईँले सुन्नु भएन बारम्बार, तपाईँको भिडियो छ त यार। यस्तो ढाँट कुरा गरेर, झुट कुरा गरेर, चल छाम गरेर, यस्तो बेकुफी कुरा गरेर तपाईँको दुई तिहाईको सरकार बनेपछि नि हामी हाम्रो सरकार बन्छौँ यो। मलाई त लाज लाग्छ, शरम लाग्छ, मलाई कहिले रुने मन लाग्छ। कस्ता कुपुत्रहरू नेपाल आमाले जन्माउनु भएछ, कस्ता दलाल जन्माउनु भएछ नेपाली आमाले। कतिजना मन्त्रीहरू त तपाईँको विदेशमा भ्रमणमा छन् अहिले। नेपाल आमाको छातीमा चाहिँ तपाईँको भारतले बुट बजारिरहेको छ। यिनीहरू कहाँ छन्? सायर गर्न गइरहेका छन्। कतिजना अहिले पनि भ्रष्टाचार गर्नमा लिप्त रहेका छन्। यस्तो लज्जास्पद ऊ भएका तपाईँको स्थिति भएका व्यक्तिहरूलाई हाम्रो सरकारभन्दा कहिले मलाई त एकदम लाज लाग्छ, घिन लाग्छ, शरम लाग्छ, मलाई मुखै देखाउनु मन लाग्दैन। तपाईँको त्यही महाराजीको काण्डमा तपाईँको बिबिसीले तपाईँको समाचार फुक्यो, इन्डियन कति समाचारहरूले फुके। यस्तो पनि कोही ऊ हो? तपाईँको निर्मला हत्याकाण्डको तपाईँको इन्टरनेसनल तपाईँको न्युजले के भन्यो? त यस्ता व्यक्तिहरू कहिले पनि गतिलो स्थितिमा छैनन् भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
अब त्यसो हो भने सामान्य जनताले अथवा नागरिकले चाहिँ के गर्ने त? अब
सामान्य नागरिकहरू त उठ्नु पर्यो, उठ्नु पर्यो नि, नेपाल नउठ्ने सुतिराख्ने तिनवटा कुरा हुन्छन्। बिकेको पत्रकार, अनि त्यो के भन्छ कमजोर प्रतिपक्ष, सुत्या जनता भयो भने खाइदियो त, सबैले खाइदिन्छन् त, अरूले खाने भयो। हाम्रो प्रतिपक्ष त भ्रष्टाचार गर्ने बेला त आइहाल्छ। अहिले पनि ओलीजीले भ्रष्टाचार गरे, देउवाजी लिनलाई त्यो आफ्नो च्वाइँ च्वाइँ गर्ने गाडी दिँदो रहेछ त्यो प्रधानमन्त्रीलाई। त्यो च्वाइँ च्वाइँ गर्ने गाडी तपाईँको बालुवाटारमा हालेर पछाडि डिक्कीमा पैसा हालेर अहिले पनि जान्छन् यिनीहरू। यस्तो सल्लाह हुन्छ यिनीहरू। यस्तो किसिमको लज्जास्पद व्यक्तिहरू हाम्रो नेपाल आमाले जन्माउनु भएको रहेछ। एकदम अब सबै नेपाली जनताले बुझ्नु पर्यो, सबै नेपाली जनताले विचार गरेर अब हाम्रो दायित्व के हो, हाम्रो कर्तव्य के हो, हामी किन यस्तो नेपाल आमालाई तपाईँको रुवाइएको हामी सधैँ हेरेर बस्ने कि होइन भने हामी लाग्नु पर्यो। पहिला यहाँको नेपालको सरकार जुन किसिमको सरकारको भनेर बसेर जुन किसिमको यहाँ दाइँ हालेका छन्, रजाइ गरेका छन्, ती व्यक्तिहरूलाई फ्याँक्नु पर्यो। अनि नयाँ किसिमको संरचनात्मक हिसाबले बुद्धि र विवेक भएका मान्छेहरूलाई सरकारमा ल्याउनु पर्यो। अनि हामीले सरकार गठन गर्नु पर्यो। यो सरकारबाट कुनै पनि काम हुँदैन। यिनीहरू त के भने एउटा एउटा यो कस्तो भन्नुहुन्छ भने यो गुन्डाहरूको झुन्ड भएको सरकारले कुनै पनि केही गर्दैन भन्ने मलाई लाग्दछ।
आफ्नो विचार र समयको लागि विशेष धन्यवाद यहाँलाई।
ल धन्यवाद। यो अनलाइन पाना टिभीलाई पनि मेरो तर्फबाट र सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले जुन यो किसिमको भारतले नेपाल आपामाथि जुन किसिमको बुट बजारेको छ यो हेरी राखेर मजा नलिनुहोस्। अब एक एक नेपाली उठेर यसको विरुद्ध लडाइँ गर्नको लागि अग्रसर हुनुहोस् र एउटा मनस्थिति बनाउनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।